साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म 2075 सालभन्दा पछाडि सोधिएका विभिन्न 2000 भन्दा बढी जीके प्रश्नको समाधान श्रृङ्खलामा 309 देखि 500 सम्मका क्वेसन एन्सरहरूको भिडियो तयार गर्दैछु। यसलाई हेरेर साथ दिनुहोला। क्वेसन नम्बर 309 बाट सुरुवात गरेँ है त। विश्वको सबैभन्दा दक्षिण भूभागमा पर्ने सहर कुन हो भन्दा पुन्टा एरिना सहर। इरानको प्राचीन धर्म कुन हो? फरासी धर्म। इरानको प्राचीन धर्म कुन हो भने फरासी धर्म। सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो भन्दा शनि। नेपालमा कुन ठाउँलाई ठिमा प्रथा प्रचलनमा रहेको छ? हुम्ला। घुँडाभन्दा माथिबाट दुवै घुँडा बच्छेदन भएका पूर्व सैनिक हो त्यो हरिबहादुर सैनिक हो त्यो। हरिबहादुर बुढा मगरले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण कहिले गरेका थिए भन्दा 2080 साल जेठ 5 गते। डोल्पो जातिले बोल्ने भाषालाई के भनिन्छ? काइते, तराली पनि भनेर भनिन्छ। विश्व मानव अधिकारको स्थापना कहिले भएको थियो? 1969। हेरौँ है त। नेपालमा एकीकृत दिगो कृषि तथा पोषण परियोजना कार्यक्रमको कसले सहयोग गरेको थियो भन्दा अमेरिका। नेपालमा सर्वप्रथम इन्टरनेटको प्रयोग गर्ने कम्पनी कुन हो भन्दा मर्काइन्टाइल कम्पनी है। ख्याल गरौँ, मर्काइन्टाइल कम्पनीले चलाएको थियो। सार्कले पर्यवेक्षक भित्राउने निर्णय कुन सम्मेलनमा गरेको थियो? 13औं शिखर सम्मेलनबाट। हेरौँ है। अनि अर्को 319मा जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्यामा कति प्रतिशतले हिन्दू धर्म मान्दछन् भन्दा 81.19%ले। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? 1779 पौष 27 गते। प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको नेतृत्व कसले गरेको थियो? बेलायतले। अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छ भन्दा योमस जेफर्सनले भनिन्छ। नेपालको सबभन्दा पुरानो मूर्ति कुन हो भन्दा पाटनको विश्वरूपाको मूर्ति। नेपालको सबभन्दा पुरानो ढुङ्गाको मूर्ति कुन हो भन्दा विश्वरूपाको मूर्ति कलियुगको प्रतीक पनि मानिन्छ। पृथ्वीनारायण शाहका पालामा सरकारी कर्मचारीलाई दिएको खानगीको अभिलेख राख्ने अड्डालाई के भनिन्थ्यो भन्दा दप्तर खाना। ख्याल गरौँ है, जुन खानगीको अभिलेख राख्ने ठाउँलाई के भनिन्थ्यो? दप्तर खाना भनेर भनिन्थ्यो। चिया विकास निगमको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2033। मल्लकालमा सैनिक अधिकारीलाई के भनिन्थ्यो? जिम्बाल। पैनिक भएको त्यहाँ सैनिक अधिकारीलाई के भनिन्थ्यो? जिम्बाल। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर। ताप्केको लागि प्रसिद्ध जिल्ला पर्सा। मुसलमानले नेपालमा मूलत कुन भाषा बोल्छन्? उर्दू भाषा। नेपालको शब्दको प्रथम शिलालेख स्थापना गर्ने राजा के हो? बसन्तदेव। 569को टिस्टुङको अभिलेख होइन। नेपालको कुल क्षेत्रफल वर्ग माइलमा कति रहेको छ? 56,827। एक्जाम असाध्यै धेरैचोटि सोधेको क्वेसन है। 56,827 याद गरौँ। 5 6 7 8 अन्तिम बिचमा 2 हेरौँ है, त्यहाँनिर अलिकति सिक्वेन्स मिलाउन सक्ने हो भने 5 र 6 सुरुमा, अन्तिममा 7, अनि त्योभन्दा अगाडि 8 हेरौँ है। 5 6 7 8 सम्म अङ्क छ भनेर सम्झिनु भने बिचमा के रहेछ? 2। यो मिलाउन सकिन्छ है। नेपालको पहिलो महिला चित्रकारको हुनुहुन्दा डबला सम होइन। अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको थियो भन्दा 2002 जुलाई 1 मा अवधारणा चाहिँ त्यतिखेर थियो। सन् 1998 जुलाई 17 मा रोम सन्धिमा चाहिँ यसको चाहिँ अब फौजदारी अदालतको स्थापना भएको भनेर भन्न सकिन्छ। जनगणना 2078को मूल नारा मेरो गणना मेरो सहभागिता। रामसार सन्धिको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको ग्ल्यान्ड है। अनि यो स्विजरल्यान्डको ग्ल्यान्ड भनेको चाहिँ कसरी सम्झिन सक्छ भने त्यो ग्ल्यान्डलाई जीमा नै जिआर जियर गियर भन्छौँ नि हामी, जिआर भनेर सम्झिन सकिन्छ। कर दिवस मङ्सिर 1। सार्कको स्थायी समिति कसको प्रतिनिधित्व गर्दछ? परराष्ट्र महासचिवको, महासचिव अथवा सचिव को हुन्छ त्यहाँ अनुसारले परिवेश हेरौँ। परराष्ट्र महासचिवले ख्याल गरौँ। घाटा बजेट सिद्धान्तको हुन् त जेएम किन्स होइन। तेस्रो आयाम भनेर नेपाली साहित्यमा कुन आन्दोलनलाई चिनिन्छ? आयामेली। बुढा नीलकण्ठको दर्शन गर्न जान छोड्ने नेपालका प्रथम राजा को हुन् भन्दा प्रताप मल्ल। पृथ्वीको धरातल फैलने र खुम्चने क्रममा प्रत्येक वर्ष 1 इन्चका दरले फैलँदै गएको महासागर कुन हो? आन्ध्र महासागर। बुद्धलाई आफ्नो श्रीमान भनी बेइज्जत गर्न खोज्ने महिला को हुन् भन्दा चिनवा माडविका। ख्याल गरौँ है, चिनवा माडविका भन्ने महिलाले बुद्धलाई आफ्नो श्रीमान भनेर बेइज्जत गर्न खोजेकी थिइन्। ख्याल गरौँ है, चिनवा माडविका, ख्याल गरौँ, चिनवा माडविका, ख्याल गरौँ। सतार जातिको लमीलाई के भनिन्छ भन्दा राईबरी, राईबरी। सतारको लमीलाई के भनिन्छ? राईबरी। अन्तरिक्षमा पुग्ने प्रथम मुलुक रुस हो भने कुन यानको सहायताले अन्तरिक्षमा पुगेको थियो? भोस्तोक 1। हेरौँ है, भोस्तोक 1 को प्रयोग गरेर रुस पहिलोचोटि अन्तरिक्षमा पुगेको थियो भनेर सम्झिनु पऱ्यो क्या। बेत्रावती सन्धिमा हस्ताक्षर गर्ने व्यक्ति को हुन् भन्दा देवीदत्त थापा, देवीदत्त थापा। विश्व रेड क्रस दिवस मे 8मा, रेड क्रस मे 8, याद गरौँ है। माछाको उत्पत्ति कुन जीवकालमा भएको, के अरे कुन जीव विकासको कुन महाकल्पमा भएको थियो? पुनर्जीव महाकल्पमा। सगरमाथाको प्रवेशद्वार भनिने नाम्चे बजार समुद्र सतह कति उचाइमा रहेको छ भन्दा 5356 है। ख्याल गरौँ है, 5356, 5356, 5356 भने अलिकति सम्झिन सजिलो छ नि, 5 3 अनि 5 पछि फेरि 6, 3 को डबल भनेको। वेदव्यासलाई अर्को कुन नामले चिनिन्छ? दौपायन होइन, दौपायन भनेर चिनिन्छ। राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ? नक्साल काठमाडौँ। वीरेन्द्र सङ्ग्रहालय कहाँ रहेको छ? हनुमान ढोका। हेरौँ है, राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय चाहिँ नक्साल काठमाडौँ, वीरेन्द्र कला सङ्ग्रहालय, वीरेन्द्र सङ्ग्रहालय चाहिँ कहाँ? हनुमान ढोका है। लगुला भन्ज्याङ कुन जिल्लामा पर्छ? मनाङ। लगुला कहाँ पर्छ? मनाङमा। हेरौँ है, प्रथम विश्वयुद्धमा सबभन्दा बढी जनता परिचालित गर्ने देश कुन हो? बुल्गेरिया। प्रथम विश्वमा सबभन्दा बढी जनसङ्ख्या परिचालित गर्ने देश कुन रहेछ? बुल्गेरिया। सरदार भक्ति थापाको निधन कहाँ भएको थियो? देउथलमा। राजा वीरेन्द्रले कहिले नेपालमा 5 जिल्लालाई चिया क्षेत्र घोषणा गरेका थिए? 2039मा। सम्झिराखौँ है, एकदमै इम्पोर्टेन्ट हुनसक्छ। पानीदेखि डराउनेलाई हाइड्रोफोबिया। मफलर कृतिका रचनाकारको हुन् प्रदीप रोजन, प्रदीप रोजनको मफलर। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य दिने मुलुकमा कतिौँ स्थानमा पर्छ? 147औँ स्थानमा। नेपाल हरित हाइड्रोजन सम्मेलन कहाँ भएको थियो? 2079 अश्विन 24 गते है। कहिले भएको थियो भन्दा 2079 अश्विन 24 गते। लगानी बोर्डका अध्यक्ष को रहने व्यवस्था रहेको छ? प्रधानमन्त्री। बोर्डका अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। फ्रान्सका कुन राजालाई नागरिक राजा भनेर चिनिन्छ? लुई फिलिप। हेरौँ है, फ्रान्सका कुन राजालाई चाहिँ नागरिकका राजा भनेर चिनिन्छ भन्दा लुई फिलिप है। नेपाली भाषामालाई राजभाषाको मान्यता दिने व्यक्ति को हुन्? नागराज हैन। नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? कैलाली, कैलालीमा रहेको छ है। ख्याल गरौँ, रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? कैलाली। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा। सार्क विश्वविद्यालय भारतमा। अनि भारुनी नाच कसको? मगरको। ठुलो भूपरिवेष्टित राष्ट्र कसको कुन हो त? के अरे सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भन्यो भने युरोप है त। हिन्दू र बौद्ध दुवै धर्मको साझा ग्रन्थ कुन हो? ऋग्वेद, ऋग्वेद, ऋग्वेद है। ख्याल गरौँ है, हिन्दू र बौद्ध दुवैको साझा धर्मग्रन्थ ऋग्वेद। रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एबोरिकल्चर होइन। क्यामेराको आविष्कार कसले गरे हुन्? जोसेफ निएसी। प्रसिद्ध धार्मिक स्थल गोसाइकुण्ड कुन जिल्लामा? रसुवा। इन्द्रायणी जात्रा कसले मनाउने, कहाँ मनाउने गरिन्छ? किर्तिपुरमा। इन्द्रायणी किर्तिपुरमा। युरोपेली केन्द्रीय बैङ्कको मुख्यालय कहाँ रहेको छ? जर्मनी। साहित्य लेखनमा नेपाली पछि प्रयोग गरिने दोस्रो भाषा कुन हो? नेवारी। नेपालको वर्तमान संविधानको मस्यौदा समितिको सदस्य कतिजना थिए? 73 जना। पारू समुदायले खाने बिहानको खानालाई के भनिन्छ? कलुवा। पारू समुदायले खाने बिहानको खानालाई के भनिन्छ? कलुवा। ख्याल गरौँ है। नेपालको सबभन्दा उत्तरी बिन्दु कुन हो? हुम्ला। हुम्ला। अनि सेलमाज भनेको के हो? अमेरिकी बेसीको घना जङ्गल है। ग्रिक भाषाको सूर्यलाई के भनिन्छ? अनि हेलियस होइन। जुङ्गा भएको महादेवको मूर्ति कहाँ रहेको छ भन्दा नेपालगञ्जको बागेश्वरी मन्दिरमा। ख्याल गरौँ है, यो चाहिँ असाध्यै इम्पोर्टेन्ट क्वेसन, धेरैचोटि नै अफिसरमै सोधेको क्वेसन हो। जुङ्गा भएको महादेवको मूर्ति कहाँ रहेको छ भन्दा नेपालगञ्जको बागेश्वरी मन्दिरमा। मुन्धुम ट्रेल पदमार्ग कहाँ पर्छ भनेर सोध्यो भने भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभामा। क्षेत्रफलको आधारमा पाँचौँ सानो जिल्ला कुन हो भन्दा तेह्रथुम।
लिच्छवीकालमा दूतक भनेर कसलाई चिनिन्थ्यो? शाही घोषणा गर्ने व्यक्ति। नेपालको सबभन्दा अग्लो स्थानमा रहेको झोलुङ्गे झरना कुन हो? सुलीगढ झरना। लामो चाहिँ झरना कुन हो त? पाँचल। पाँचल चाहिँ लामो झरना, अग्लो स्थानमा रहेको चाहिँ सुलीगढ है। सबभन्दा ठुलो शिशु ग्रह कुन हो भन्दा सेरेस हैन। अनि नेपालको एकमात्र अग्नि मन्दिर कहाँ रहेको छ? कमल पोखरी काठमाडौँ। कमल पोखरीमा रहेको एकमात्र अग्नि मन्दिर रहेको छ है, ख्याल गरौँ। अनि त्यस पछाडि गएर नेपालको सबभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथ। नेपाल मेरो भोइस युनिभर्स, अब यो त समयअनुसार सबै परिवर्तन हुँदै जान्छ, ख्याल गर्दै जाऊँ। सबभन्दा बढी वर्णमाला सङ्ख्या भएको भाषा कुन हो भन्दा चिनिया। अलैँचीकोमा पाइने तत्त्व के हो? अल्फा टेर्पिनियोल। ख्याल गरौँ, अलैँचीमा पाइने तत्त्व कुन रहेछ? अल्फा टेर्पिनियोल। ख्याल गरौँ है, अल्फा टेर्पिनियोल है। अल्फा टेर्पिनियोल चाहिँ अलैँचीमा पाइने तत्त्व हो। व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? जयस्थिति मल्लले। नेपालमा पहिलोपटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको? 2080 साउन 23 गते। हाल नेपालमा वाणिज्य बैङ्कको सङ्ख्या कति रहेको छ? 20। पशुपतिका हालका पुजारी मूल भट्ट पुजारी को हुन् त? गणेश भट्ट। ख्याल गरौँ है। हाल नेपालका कति आयोजना राष्ट्रिय गौरवका आयोजना अन्तर्गत सूचीकृत गरेको छ? 21 है। सन् 2023 जुलाईमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2023 अनुसार नेपालको कतिौँ स्थानमा के अरे पहिलो अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? सिङ्गापुर। अब नेपाल कतिौँ स्थानमा भनेर बढी सोध्न सक्छ होइन। यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो क्या। पासपोर्टको हिसाबमा कति भन्दा 101औँ स्थानमा होइन। अब त्यो ख्याल गर्दै जाउँ अनि आउँछ है त। विश्वको पहिलो लिखित संविधान कुन हो? अमेरिका। सगरमाथाको सर्वप्रथम सफल आरोहण कहिले भएको थियो? 1953 मे 29मा। यो इम्पोर्टेन्ट क्वेसन हो। 1953 मे 29मा चाहिँ लामखुट्टे नपाइने देश फ्रान्स। विश्वको सबभन्दा ठुलो सागर दक्षिण चाइना सागर हो भने सबभन्दा गहिरो सागर कुन हो? क्यारेबियन सागर। सूर्यलाई पृथ्वीको चारैतर्फबाट परिक्रम गर्ने निश्चित अण्डाकार मार्गलाई के भनिन्छ भन्दा कक्ष। नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि सम्झौता कहिले भएको थियो? सन् 1960 अप्रिल 28मा। 405 2200 2400 राज्यमा नववर्ष शुभारम्भ दिन मनाइने चाडलाई के भनिन्छ? विशु। नववर्ष कहिले दिन मनाइन्छ भन्दा विशुबाट भनेर सम्झिनु पऱ्यो क्या। लिच्छवीकालमा नेपाललाई कति क्षेत्रमा विभाजन गरेको थियो? 13 क्षेत्रमा। लिच्छवीकालमा 13 क्षेत्र है त। इक्वेडरमा रहेको सुसुप्त ज्वालामुखी कुन हो? कटुपाक्सी। पहाड विमानस्थल कुन जिल्लामा रहेको छ? डोल्पा। डोल्पामा के रहेछ? पहाड विमानस्थल। 30वटा चाँदीको मुद्राको प्रलोभनमा जिसस क्राइस्ट बसेको ठाउँ शासकलाई देखाइदिने जिससकै चेला को हुन् भन्दा जुडास। सम्झौँ है, जुडास। यो जिसस क्राइस्टको बसेको स्थान भन्नेलाई जुडास होइन, व्यक्तिको हुन् भन्दा चेला चाहिँ जुडास हुन्। अब अर्को छ 410 घर देवल बनाउने कलालाई के भनिन्छ? स्थापत्य कला। माछा सङ्ग्रहालय कहाँ रहेको छ? फेवाताल पोखरा। प्रिन्सिपा कसको कृति हो? सर आइजक न्युटनको। महावीर सिंह थापालाई कलाबहादुरको उपाधि कसले प्रदान गरेका हुन्? राजा वीरेन्द्रले। मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? सङ्खुवासभा। राणा प्रधानमन्त्री देव शमशेरले कति दिनको पदभार गरेका थिए भन्दा 114 दिन है। यो 3 त्यहाँ मिस्टेक भएछ। रूपसे झरना कुन जिल्लामा रहेको छ? म्याग्दी। पश्चिम अफ्रिकी मुलुकहरूको आर्थिक समुदायलाई के भनिन्छ? इकोवास। भूकम्पमा परी मर्ने राजा कुन भन्दा अभय मल्ल। अभय मल्ल भूकम्पमा मरे। मुरली दह कहाँ रहेको छ? सुर्खेत। जैन धर्मका प्रवर्तक हुन्? महावीर जैन। फिफा महिला विश्वकप फुटबल प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? स्पेन। दिगो विकासको लक्ष्य सूचाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ? 66.5 अङ्क साथ 99औँ स्थानमा है। 16औँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? विक्रमसम्म 2080 साउन 17 गते। अब 16 योजनासँग सम्बन्धित धेरै क्वेसनहरू सोध्छ, त्यो ख्याल गर्नु पऱ्यो आफूले। रोबोट सञ्चालनमा ल्याउने पहिलो नेपाली बैङ्क कुन हो भन्दा एसबिआई बैङ्क। बुध ग्रहलाई परिक्रमण गर्ने पहिलो यान कुन हो भन्दा मेसेन्जर।
नेपालको जनगणना दिवस कहिले मनाइन्छ भन्दा असार 8 गते। यो ख्याल गरौँ है, असार 8 गते जनगणना दिवस। यो कवि सिद्धिचरण श्रेष्ठ पुरस्कार 2080 कसलाई प्रदान गरेको थियो? डाक्टर जयराज आचार्य। अब अरू अरू यस्तो पुरस्कारसँग सम्बन्धित अहिले चाहिँ समसामयिक क्वेसन हो, समसामयिक अनुसारले ख्याल गर्नु पर्यो है त। नेपालमा सर्वप्रथम कहिले मङ्कीपक्स पुष्टि भएको थियो भन्दा 2080 असार 1 गते। कालिन्चोक भगवती कुन जिल्ला? दोलखा। अनि मिसेस डिभा नेपाल 2023 को उपाधि कसले प्रदान गरिन्? सोनिका राई। हाल नेपालमा कति प्रतिशतले हिन्दू धर्म मान्छन्? 81.19%ले, 81.19%ले। नेपालको एकै नामले दुईतिर बहने नदी कुन भन्दा राप्ती। नेपालको संविधान 2072 अनुसार निवारक नजरबन्द विरुद्धको हकलाई कति धारामा राखिएको छ? धारा 23मा। नेपालको इतिहासमा मकै पर्व कहिले घटेको थियो? 1977मा। ख्याल गरौँ, 1977मा मकै पर्व, 77मा मकै, 77 बोरा मकै भन्छौँ क्या हामीले सम्झिँदा चाहिँ, तपाईँहरू कसरी सम्झिनुहुन्छ? तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? दोलखा। भित्री मधेसको नेपालको कुल क्षेत्रफल कति भूभाग ओगटेको छ? 8.5%। नेपालको म्याग्नाकार्टा भनेर केसलाई चिनिन्छ? प्रतिनिधि सभाको घोषणापत्र 2063। एक गाउँ एक उत्पादनमा बेल खेतीको लागि प्रख्यात जिल्ला कुन हो? बर्दिया। बेब भनेर सम्झिनु पर्यो, बेलको लागि बेब बर्दिया होइन। सूर्यग्रहण लाग्दा सूर्यको सर्वप्रथम कुन भाग ढाकिन्छ भन्दा पश्चिम भाग। एसियाको दोहोरो भूपरिवेष्टित राष्ट्र कुन हो? उज्बेकिस्तान। नेपालको मरुभूमि भनेर कुन प्रदेश भनेर कुन प्रदेशलाई चिनिन्छ? हिमाली प्रदेश भनेको धरातलीय आधारमा। तल्लो अनि हेवा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? पाँचथर। हेवा कहाँ पर्दछ? पाँचथरमा है, ख्याल गर्नु पर्यो। प्राइमेरी र सेकेन्डरी रङ पहिचान कसले गरेका भन्दा सर आइज्याक न्युटन। ओजोन तह तथा यसको विनाश सम्बन्धी अध्ययन गर्ने पहिलोपटक कसले गरे हुन्? जेसी फारम्यानले। संयुक्त राष्ट्रसङ्घ नेपालसँगै सदस्य भएको राष्ट्र सार्क राष्ट्र कुन हो? श्रीलङ्का। नेपालमा सामाजिक दिवस सेवा दिवस कहिले मनाइन्छ? फागुन 8मा। ख्याल गरौँ, सामाजिक सेवा दिवस चाहिँ फागुन 8मा। The communist manifesto कसको कृति हो? कार्ल मार्क्सको। चेपाङ जातिको मुख्य चाड कुन हो भन्दा चोनाम। ख्याल गरौँ, चेपाङको चोनाम। लेप्चा जातिको पुरोहितलाई के भनिन्छ? बिजुवा है। बिजुवा चाहिँ कसको रहेछ? लेप्चाको। लेप्चाको के रहेछ? बिजुवा। ख्याल गरौँ है। पेरिसको देखि 19 माइल टाढा रहेको भर्साइलको दरबार बनाउन लगाउने व्यक्ति को हुन् भन्दा लुई चौधौँ। नेपालको सबभन्दा ठुलो उपत्यका कुन हो? दाङ। एसियामा दोस्रो ठुलो उपत्यका, एसियाको चाहिँ दोस्रो ठुलो, नेपालको चाहिँ कुन त ठुलो दाङ रहेछ। इरान, इराक, टर्की र टर्कीमा आतङ्कवाद समूहलाई के भनिन्छ भन्दा Kurdistan Workers Party, Kurdistan Workers Party. पृथ्वीको कक्षलाई सूर्यले परिक्रमा गर्ने कार्यलाई के भनिन्छ? परिभ्रमण भनेर भनिन्छ। नेपालको सबभन्दा ठुलो राजदूतावास भवन कुन हो भन्दा अमेरिकी राजदूतावास भवन। पृथ्वीनारायण शाहले कुन गोत्र त्याग गरेर काश्यप गोत्र धारण गरेका थिए? भारद्वाज गोत्र त्याग गरेर, भारद्वाज त्याग गरेर कुन? काश्यप गोत्र। नेपालमा आलु दिवस मनाइने स्थान कुन हो? कास्कीको हेम्जा। डेन्युब नदी कहाँ गएर खस्दछ? ब्ल्याक सीमा। गिद्धे प्रेस छापाखाना सुरुवात कसले गरेका हुन्? जङ्गबहादुर राणाले। मुसलमान, यहुदी र क्रिस्चियनको साझा पवित्र सहर कुन हो भन्दा जेरुसलेम। कालो सुन भनेर कसलाई चिनिन्छ? अलैँची। एसियाली विकास बैङ्कको प्रधान कार्यालय कहाँ छ? फिलिपिन्स मनिला। नेपालमा कुन आबादी योजनादेखि सार्वजनिक निजीकरण गर्ने कार्य गरेको थियो? सार्वजनिक निजीकरण गर्ने कार्य आठौँबाट। क्योटो प्रोटोकल केसँग सम्बन्धित छ? कार्बन व्यापारसँग सम्बन्धित छ। अनि त्यसपछि गएर लिच्छवी कालको सानो मुद्रालाई के भनिन्छ? पण। पण र पुराण नामक मुद्रा राजा नरेन्द्र देवले चलाएका हुन्। नरेन्द्रले पण र पुराण चलाएका। गजुरमुखी देवीको मन्दिर कुन जिल्लामा पर्दछ? इलाम। गजुरमुखी देवीको मन्दिर कुन जिल्लामा पर्छ? इलाम। कवि केसरी कसको साहित्यिक उपाधि हो भनेको धर्मराज थापा। कवि केसरी चित्तधर हृदय होइन। लोककवि कसको? अलिमिया। विश्वको सबभन्दा पुरानो पत्रिका कुन हो? लन्डन ग्याजेट होइन। म्याट्रिक पास गर्ने प्रथम प्रमुख हुन् चन्द्र शमशेर। कुसुन्डा जातिले कुन भाषा बोल्दछन्? पारसी भाषा। कुसुन्डाको पारसी। विश्वको ठुलो कोणधारी जङ्गल कुन हो भन्दा टोएगा रुस होइन। सामान्य वर्षमा फेब्रुअरी महिना कति दिनको हुन्छ? 28 दिनको।
17औं शताब्दीको उदारवादी आन्दोलनको सार भनेर कुन क्रान्तिलाई चिनिन्छ? गौरवमय क्रान्ति। राजा रानी पोखरी कुन जिल्लामा पर्दछ? धनकुटा। राई भाषाको पहिलो चलचित्र कुन हो? साइबुङ हैन। घाटा बजेटको सिद्धान्त प्रतिपादक जेएम केन्स। अनि हेलसिन्की सम्मेलन केसँग सम्बन्धित रहेको छ? वातावरणीय भविष्यसँग सम्बन्धित छ हेलसिन्की सम्मेलन। साल्पा पोखरी भोजपुर। हरिसिद्धिको नाच हेर्दा हेर्दा मृत्यु हुने राजा को हुन्? प्रताप मल्ल। नेपालमा कहिलेदेखि 77 जिल्ला कायम गरेको थियो? 2074 भाद्र 5 गतेबाट। मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा कति धारा रहेका छन्? 30। सौर्यमण्डलको दोस्रो सानो ग्रह कुन हो? मङ्गल। अमेजन नदी आन्ध्र महासागरमा गएर खस्छ भने नाइल नदी भूमध्य सागरमा। सगरमाथाको दोस्रो बढी आरोहण गर्ने व्यक्ति को हुन् भन्दा पासाङ दावा शेर्पा 27 पटक। सुरेल जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो भन्दा दोलखा। सर्प सङ्ग्रहालय झापाको दमक। युरो 1 सवारी साधनसँग सम्बन्धित छ। नेपालको सूचना प्रविधि पार्क कुन जिल्लामा पर्छ? काभ्रे प्लाञ्चोक। भारत सरकारले चन्द्रयान 3 को अवतरण गरेको स्थानलाई कुन नाम दिएको छ? शिवशक्ति पोइन्ट हैन, शिवशक्ति पोइन्ट। ख्याल गरौँ है, यो इम्पोर्टेन्ट हुनसक्छ। नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? अष्टलक्ष्मी शाक्य। अनि त्यसपछि गएर युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो भन्दा परिषद। फेसबुक कम्पनीको नाम के हो? मेटा। मेरो भोइस युनिभर्सको उपाधि विजेता को हुन् भन्दा प्रितम राई है, ख्याल गरौँ। निशान अड्डा कसको स्थापना गरेका हुन् भन्दा चन्द्र शमशेर। तीनवटा महादेशको बीचमा पर्ने महासागर कुन हो भन्दा भूमध्य सागर। अलैँची उत्पादनको आधारमा नेपाल कतिौँ स्थानमा रहेको छ? प्रथम स्थानमा। सार्क राष्ट्रमा सबभन्दा धेरै जनघनत्व भएको देश कुन हो? मालदिप्स हैन। नेपालको श्रीलङ्का भनेर कुन जिल्लालाई, कुन स्थानलाई चिनिन्छ? कोशी टापु क्षेत्र। हरिश सहर उपनामले चिनिने नेपालको सहर कुन हो? हेटौँडा। युरोपको मैदानको घाँसे मैदान के भनिन्छ भन्दा युरोपको महादेशको घाँसे मैदानलाई के भन्छ? स्टेप्स। युरोपको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स। सुकेताल कुन जिल्लामा पर्दछ अथवा रहेको छ भन्दा पाल्पा। सुकेताल पाल्पामा, युरोपको घाँसे मैदान भनेर स्टेप। धन्यवाद। यस्तै सामग्रीको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। म अन्य भिडियोहरू र अन्य जिकेका सामग्रीहरू यसरी।